हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाई सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आजको ब्लग म चाहिँ दिनमा सुरु गरिरहेको छु। यति बेला बिहानदेखि ब्लगिङ सुरु गर्नु पनि पाइएको थिएन, आज अलिक बिजी बिजी दसैँ लाग्यो साथीहरू। अनि बिहानदेखि यति धेरै काम थियो, अनि बल्ल म चाहिँ आजको ब्लगिङ यति बेला स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ हामीहरू एयरपोर्ट जाँदैछौँ, किनभने आज चाहिँ हाम्रो घरको स्पेसल मान्छे आउनुहुँदैछ। मेरो नानीहरूको बाबा आइपुग्नु आँट्नु भएको छ साथीहरू, अनि हामी चाहिँ लिनु जाँदैछौँ। अनि यहाँ चाहिँ म अनि बाबु अनि छोरी, हामी तिनजना चाहिँ अब हामी लिनु जाँदैछौँ साथीहरू। यस्तो गर्मी छ बाहिर चाहिँ होइन। साथीहरू दसैँको तयारी कस्तो हुँदैछ तपाईँहरूकोतिर? हाम्रो चाहिँ यहाँ हेर्नुहोस् न, यस्तो मजाले रुम सोम यस्तो राम्रो, एक दुई दिन भएको थियो यस्तो सफा गरेको गरेको अलिक बत्ती बाल न हो, उज्यालो उज्यालो। यहाँ हाम्रो चाहिँ बिहानको खानासाना खाएर एकछिन आराम गर्ने चलन छ। अनि अन्जली पनि आराम गरेर उठिसकेको छ। अनि हामीले चाहिँ दसैँको लागि हेर्नुहोस् रुमहरू यस्तो मजाले मिलाइसकेको छौँ। एक दुई दिन भयो पुरा हामी चाहिँ काम गरेको गरेकै थियौँ साथीहरू। अनि हाम्रो विदेशी मान्छे पनि आइपुग्नु हुँदैछ आज। अनि यहाँनिर चाहिँ हामीहरू जाँदैछौँ लिनु। यहाँ छोरी तयार हुँदैछ, लु छिटो गर है, तल काकाले पर्खिराख्नु भएको छ। यहाँ बाबु पनि जाँदैछ, किनभने सबैको छुट्टी छ नि त, त्यही भएर हामी चाहिँ लिनु जाँदैछौँ। किधर किधर जा रहे हम लोग?
त्यता।
कता? ड्याडीलाई लिनु भन न, खोइ त हेलो गाइस गरिदियो बेटा।
Hello guys.
लु है त साथीहरू, तल पर्खिराख्नु भएको छ, नानीहरूको काकाले चाहिँ पर्खिराख्नु भएको छ। अब हामीहरू चाहिँ जाने, एकदम गर्मी छ बाहिर। अब हामी उतै भेट्ने है त साथीहरू है। ड्याडी लिएर आउँछौँ भन न। आउँछ त्यसै। दिनभरि लगाएर बनाएर त टाउकोमा पो लगाएछ है। यस्तो गर्मी छ नि साथीहरू, बाहिर यस्तो घाम छ। अरू बेला त यति बेला अलिक शीतल हुन्थ्यो त, के साह्रो गर्मी भएको।
हामी रातितिर जान्छौँ।
राति आन्टी सर लिनु गएको हामी
मामु कहाँ बाटोको बिचमा उभिनु भएको?
भरे भेटौँ। ल हामी गएको। अघि सेसालाई मैले त्यही भएर अघि उतै बोक्यो किन भनेको होइन,
भनेपछि जम्मै बन्द छ दोकान। यतिखेर ठ्याक्क हुन्छ त, 0%मा हुन्छ कि एक्स्ट्रा पैसा तिर्नु पर्दैन। त्यही जति फोनको छ दाम त्यति नै तिर्नुपर्छ।
बाबा लिएर आउने मान्छेहरू। अस्ति नै हामी बेलुका आएको थियौँ, त्यो भएर छिटो लागेको क्या, आज घाममा आयौँ त्यही भएर।
ए सिसा को ल्यायो क्या?
हो, राम्ररी भन्नु नि, यसरी नै दिन्छौँ हामी पो।
होइन उनीहरूले त अब त खाने भनेर होला नि त, कोही बात छैन, पियो न त ड्याडीको भाग तिमीहरू पियो,
यसरी नै दिन्छ होला।
कोही बात छैन।
ह्याप्पी दसैँ।
लु सेसे ड्याडीको लागि कोक लिएर आएको साथीहरू, अघि खोलिदिएर यहाँ रिसाउँदैछ। अब ड्याडीले घरमा गएर चिसो तङ्बा भिजाउनु लगाउनु पर्यो। चन्द्रगढीको एयरपोर्टमा हामी पर्खिराखेको छौँ यहाँ। आइहाल्छ, आइपुग्नु भयो ड्याडी, आइपुग्नु भयो। आहान
आयो प्लेन।
मिलन दाई, हेलो।
म त्यही भएर आउनु।
के भयो ब्यागको अगाडि?
बाटो छोड्नु।
मामु खै सेवा गर्नुभएको
सेसेले त के पायो? ल साथीहरू, हाम्रो परदेशी पनि घर आइपुग्नु भयो, अगाडि अगाडि जानु हुँदैछ। पछि हामी छौँ। अब परदेशी लगेर घरतिर जाने हो नि।
ड्याडी साथीले मोटाउनु भयो। अँ।
कैसा लगा झापा का गर्मी भाइ साहब?
कस्तो गर्मी रहेछ यहाँ त आम्मामा।
अटेन त्यहाँ अरू भित्रै हाल्दा पनि हुन्छ। हामीले अघि लिएको है भाइ। हजुर जाऊ जाऊ, अब त ड्याडी अगाडि बस्नुहुन्छ। आनको साथीहरू घरतिर गर्मी लिएर न बिहान अन्डा देखाउ त। आगे घर भाइ।
यो कसको यो?
त्यो चक्लेट घरकै हो,
ये बहुत देख के खोलना पड़ता है भाई।
देखे खोल्न पर्छ भाइ।
ओहो, यस्तो त अल्झिराखेको रहेछ त।
हामी चाहिँ यहाँ सामानले गर्दा निस्किन पाएको छैनौँ।
अनि अहिले फ्लाइटमा के के
यसको एउटा जस्तो
आहान बन्द गर, बन्द गराऊ। ज्यानीले पनि चिनेछ हौ। हाम्रो यो बाटो चाहिँ यस्तो चेपारो छ नि, ज्यानले पनि चिनेको हौ, केही नभनेको। खोइ बुवा ए अन्त ज्यानले चिनेको अरे,
हामीले खाजा खाँदै ल के गर्ने त?
ज्यानीले चिनेको बुवा।
चिन्छ नि त मान्छे।
ज्यानी चिनिस् को?
अहिले यहाँ बसेर खाजा खाँदाखेरि सोध्यो, आइपुग्यो मिलन भन्नु।
उता भित्र दिदी हुनुहुन्छ, यता आउनु। यहाँ दिदी, दिदी यता कम here. लु मिलन दाइ यता दिदी।
ए
ज्वाइँ कान्छा ज्वाइँ। लु चिसो कोक पिलाऊ।
मैले कति बजे फ्लाइट छ भने होइन तल।
साथीहरू हेर्नुहोस् है, साउदीको बेस्ट चाहिँ मलाई यस्तो मनपर्छ।
यो आहानको
यहाँ आनको आन यहाँ हेर, आनलाई त अलिक सानो हुन्छ कि के हो? वाउ आहान मन परेन?
दामी रहेछ।
खै त thank you daddy. यहाँ सेट खै खुट्टा कसै हेर्छ, अलिक सानो हुन्छ होला
सेट हुन्छ, अलिक तन्किन्छ, मिलिँदैन, सेट खुल्दैन।
है।
के हो?
अनि यो त हो त यहाँको मिक्सचर, जुस मिक्सचर।
यो त
जुस बनाएर खाने गर्नु आफै।
यहाँ हेर्नुहोस्
के को?
साथीहरू, साउदीको छुवारा छुवारा छुवारा, यो पनि छुवारा, यो पनि छुवारा, सब छुवारा। यता होइन हौ, यो त सब सेन्टेड होला। My God, यो त मेरो लिए सायद।
मेरो होला त्यो।
कसले भन्यो?
यो सबै
यो कसको मिलन दाइ?
अञ्जली।
ए अञ्जली काजु
म लगाइदिन्छु। यो त मामुको।
साथीहरू हेर्नुहोस्, अहिले छेउबाट देखाउँछु अञ्जली। यो चाहिँ नि उसको जैतुनको तेल यस्तो राम्रो हुन्छ नि मालिस गर्नुको लागि। यो ऊ हो, यसलाई के भन्छ, एयरपोर्ट। यो मेरै होला सायद।
यो तपाईँकै होला।
मिलनदालाई बिचरा लिपस्टिकहरू छान्नु आयो, एउटा एउटा बोकेर आउँदैछ।
दामी दामी छ हेरेर त
हो, सेन्ट एक साइडमा राख्नु।
आमामा, यो के हो?
तिमी सब आफ्नो सामान हेर,
त्यो किरणको सेट त साह्रो
किन यत्रो यो ब्ल्याङ्केट ल्याउनु भएको?
मेरो लागि
यो मामुको
के हो?
गर्दन मसाज गर्ने, यताउता यता कता कता सब मसाज गर्ने।
अनि किन पैसा वेस्ट गरेको यस्तोतिर? यो मेरो मसाज गर्ने साथीहरू
यो हो आहान नभए कसको, आहान नभए कान्छोको चाहिँ एकजनाले।
अरहानको होला हौ यो त।
मेरो
है।
यो सेसेको
मामुकोले त ठिक्क हुन्छ मलाई।
जुत्ता
हुन्छ हुँदैन,
सेसे र अञ्जलीको जुत्ता साथीहरू मलाई पनि हुन्छ, त्यही भएर म मिली मिली लगाउँछु। यो आहान खै त अञ्जलीको जुत्ता
ड्याडीले लिपस्टिकको सेट ल्याइदिनु भएको रहेछ।
हो र, हो र, लिपस्टिकको
यो पर्फ्युम
सानो पैसा नि सेसेले सबै।
हो।
परेर।
चलो यो चाहिँ मैले नसोचेको चिज लगाइदिनु भएछ। अहिले खबालु नखाउ छिटो।
अनि काम हेर्नु न,
ए यो त ब्ल्याङ्केट,
कुसुम त फुटेको छैन नि।
यो ब्ल्याङ्केट चाहिँ तपाईँले तानिदिनु त मिलाउँदै। कस्तो चिसो भएको यहाँ त।
त्यही त
अरू त के छ यो भित्र?
चलो
छ रहेछ।
मामुको सेसे मामु सबैलाई हुनु होला।
यो ब्ल्याङ्केट त हाम्रो हो,
यो सेसेलाई,
हाम्रो।
यो भीम दाईको,
खै फोन?
यो नकिमको,
यो यत्रो कसको?
ए यो फोन भीम दाईको। अनि आया त्यहाँ के के छ दिएको
यो लु डायरीहरू, यो सेसे
अन्जीलाई पनि दिनु एउटा, बुवालाई पनि दिनु।
सबैले लानु, सबैले लानु दिने त्यो सेट
अनि यिनीहरूले कि डायरीको जतनै गर्दैन, गर्नु त मलाई दिनु। त्यसै यस्तो डायरी नपढ्दा आफ्नो बारेमा
छ त नि सबैले।
यो बोजूको लागि नि।
यो ए अँ एउटा
पाइहाल्यो
यो के हो? 100 रुपियाँ दे।
लौ
फोन।
साथीहरू। फोन यो चाहिँ झोडाको मम्मीको लागि फोन आएको छ नयाँ।
खाऊ खाऊ। यो
अनि यहाँ पनि अर्को फोन छ, यो चाहिँ हाम्रो दाइले मगाउनु भएको थियो, त्यो भएर ल्याइदिनु भएको रहेछ।
एउटा लोको सेट लगायो भने यहाँ लाइट बल्छ। लु यो खाऊ, ताजा ताजा उयो धोएर।
के हो?
यो चाहिँ ओरिजिनल पाक्दै गरेको खजुर त्यस्तो हुन्छ।
ओ यहाँ देखाउनु त नजदिकबाट।
के हो?
यो चाहिँ एकदम ताजा खजुर है साथीहरू, ताजा खजुर अरे, जो कि बादमा यस्तो हुन्छ। कहाँ गयो? बादमा यस्तो हुन्छ, यस्तो हुँदो रहेछ बादमा। त्यो चाहिँ ताजा ताजा। वाउ, यो त खाइदिने अहिले।
अलिकति त्यसलाई सब टाक टाक बाँधेर गर्नुपर्छ होइन, त्यो राम्रो ठिक हो। अनि हेलो,
आइफोन ल्याइदिनु।
म यो त मैले अनि किन खर्च गर्नुभएको?
देखाउनु त।
कुन मिलन त यो
यो 13 Pro Max हो।
13 Pro Max।
मामुको पहिलेको
अब आहान पाउँछ नि पहिलाको आइफोन नि,
किन यसले मेमोरी फुल फुल भन्छ भनेको त? अहिले त किन यत्रो खर्च गर्नुभएको?
त्यसो खोल चाहिँ ल्याउनु पाइएन, किनभने खोल ल्यायो भने त्यो भन्सारले पक्रिन्छ क्या।
New phone, new phone. तर मलाई यो मेरो पुरानो कति माया लाग्छ, तर मलाई दुईटा चाहिन्छ अरे त अब।
एउटा भिडियोको लागि होइन।
एउटा भिडियो गर्नु चाहिन्छ अरे, एउटा फोटो खिच्नु चाहिन्छ अरे क्या मलाई। हेर्नुहोस् हाम्रो परदेशीले यति धेरै कोसेली, यति धेरै कोसेली त कोही कोहीले मात्रै लाउनुहुन्छ होला है।
ए
हेर्नुहोस् यति धेरै। अनि यहाँ मेरो फोन पनि आयो, यहाँ फोन तिनवटा फोन आएको छ साथीहरू।
यो नि यो कम्पनीहरूले दिएको क्या, यो कम्पनीले दिएको सबै डायरीहरू
अनि यो चाहिँ मैले सोचेको पनि थिएन यो फोन आउँछ भनेर है।
तपाईँको कम्पनी
म यति खुसी छु फोनको लागि चाहिँ।
अर्कै अर्को कम्पनीहरू।
अनि thank you, thank you Milan दाई।
ओके ओके,
र साथीहरू अब यो हामीहरू यो सामानहरू मिलाउनु पर्ने हुन्छ। अनि अब यो दसैँको टाइममा चाहिँ है यति बिजी हुन्छ, यो सबै सामान मिलाएर अब यो अलिअलि बाँड्नु पर्ने हुन्छ।
त्यो चाहिँ यता अगाडि बढाउनु, यो थिचेर यो अगाडि बढ्छ,
अब अहिले हामी बिजी हुन्छौँ। त साथीहरू भर्खर ब्लगमा भेटौँ।
साइज लामो ठुलो गर्नुपर्छ के।
हस् त, बाई बाई, नमस्ते, स्याहारो।